केदार घिमिरे अर्थात् माग्ने बुढा भन्छन्, हिरो हुने मेरो क्षमता छैन। हो दर्शकवृन्द, फिल्म छक्का पन्जा 5 को प्रचार सामग्रीमा यो पटक केदार घिमिरेको मुख्य कलाकार दीपकराज गिरीसँगै प्राथमिकतामा रहेका छन्। प्रचारका लागि बनाइएको पोस्टरमा समेत उनी यसअघिका सिक्वेलभन्दा भिन्न देखिने गरी सुटबुटमा सजिएका छन्। पोस्टर हेर्दा घिमिरे पनि मुख्य भूमिकामै छन् कि भन्ने कौतूहलता दर्शकमा जाग्ने गरेको छ। तर फिल्ममा आफू सहकलाकारकै भूमिकामा रहेको घिमिरे बताउँछन्। विगतमा भन्दा यो पटक मलाई झिल्के पारामा देख्न सकिन्छ, घिमिरेले भने। फिल्ममा पहिले झैँ कमेडी खालकै भूमिकामा छु। फिल्मको मुख्य पात्र दीपकराज गिरीसँग आफू धेरै पटक जोडिएर आउने उनले सुनाएका छन्। घिमिरेका अनुसार फिल्ममा उनी काका पात्रको भूमिकामा छन्। त्यस्तो काका जो सबैलाई अप्ठ्यारो पर्दा सहयोग गर्छ। म जुन ठाउँमा बस्छु त्यो ठाउँको पपुलर काका हो, उनले भने। समाजसेवीको रूपमा चिनिएको पनि छु। काकाको भूमिका मार्फत आफूले दर्शकलाई भरपूर मनोरञ्जन दिलाउने उनको भनाइ छ। छक्का पन्जा 5 दीपकराज गिरी र दिपाश्री निरौला टिमको फिल्म हो। यो टिममा घिमिरे विगतदेखि नै सहकलाकारको रूपमा देखिँदै आएका छन्। फिल्म टिमवर्क भएकाले जुन भूमिका सहज हुन्छ त्यो गर्नुपर्ने घिमिरेको तर्क छ। फिल्ममा दीपकराज गिरी र वर्षा शिवकोटीको मुख्य भूमिका देख्न सकिन्छ। घिमिरे सहकलाकारको भूमिकामा रहेका छन् र प्रचार प्रसारमा जोडतोडले लागिरहेका छन्। विगतमा भन्दा यो पटक फिल्म चौतर्फी घेराबन्दीमा परेकाले दौडधुप बढी गर्नुपरेको उनले बताएका छन्। हुन त घिमिरेका सहपाठी सीताराम कटेल धुर्मुस हिरो मुख्य पात्र रहेको एउटा फिल्म रिलिज भइसक्यो। अर्को फिल्म लाज शरम छायाङ्कन भइरहेको छ। तर आफूलाई अहिलेसम्म हिरो हुन मन नलागेको घिमिरे बताउँछन्। हास्य कलाकारको राम्रो स्थान भनेको सहकलाकार नै हो। मलाई फिल्ममा अफरहरू पनि यस्तै भूमिकामा आयो भने आए, उनले भने। रुचि पनि त्यस्तैमा भएकाले निरन्तरता दिइरहेको छु। अन्य हास्य कलाकारहरूलाई पनि उनी हिरोभन्दा सहकलाकारमा जोड दिन सुझाउँछन्। यसैमा राम्रो हुने उनको बुझाइ पनि छ। आफ्नो क्षमता हिरो हुनु नरहेको उनले प्रष्ट पारेका छन्। घिमिरेले हालै अनमोल केसी मुख्य भूमिकामा रहने फिल्म जेरी अन टपमा अनुबन्धित भएका छन्। यसमा पनि उनी अन्य फिल्मको जस्तै हँसाउने सहकलाकारको भूमिकामा देखिनेछन्। सबै फिल्ममा एकै खालको भूमिका गर्दा वाक्क हुँदैन भनेर सोद्धा घिमिरेले जवाफ दिन्छन्, सबैले यस्तै भूमिका दिन्छन्, म के गरौँ? केहीमा फरक गरौँ भनेर आफूले प्रस्ताव गरे पनि यस्तै भूमिका ठिक हुन्छ भनेर सुझाव दिने गरेको उनको भनाइ छ। छक्का पन्जा 5 दिपाश्री निरौलाले निर्देशन गरेको फिल्म हो। फिल्मको विगतका सिरिज हेर्ने हो भने हल्काफुल्का मनोरञ्जनमै केन्द्रित रहेको देखिन्छ। यो पटक पनि फिल्म मनोरञ्जनात्मक नै भएको घिमिरे बताउँछन्। उनले भने, फिल्मले दर्शकलाई मनोरञ्जन गराउँदै अन्त्यमा सन्देश पनि दिन्छ। केही दिन अगाडिको अविरल वर्षाले देशमा ठूलो धनजनको क्षति भएको छ। कैयौँ मानिस घरबारविहीन भएका छन्। यस्तो अवस्थामा पनि केदार घिमिरेले फिल्म छक्का पन्जा 5 भन्दै हिँडेका छन्। यसको अन्तर्य खुल्याउँदै घिमिरेले भने, हास्य व्यङ्ग्य कलाकार पीडामै आउने हो। शोकलाई लिएर गाईजात्रा बन्यो। भूकम्पको समय पनि गाउँ गाउँ गएर हँसाएकै थियौँ। केदार घिमिरे सानो पर्दाको टेली श्रृङ्खला मेरी बासैबाट उदाएका कलाकार हुन्। उनी माग्ने बुढाको उपनामबाट चिनिए पनि सानो पर्दाबाटै लामो समयदेखि उनी ठूलो पर्दामा रमाइरहेका छन्। ठूलो पर्दाको अभियानले गर्दा सानो पर्दाको अभिनय छुटेको उनी बताउँछन्। दुवैतिर एकसाथ काम गर्न नभ्याउने उनले बताएका छन्। म लेखक पनि हो, ठूलो पर्दामा धेरै समय दिनुपर्छ, घिमिरेले भने। चर्चा र पैसाको हिसाबले ठूलो पर्दाभन्दा सानो पर्दामा नै उचित देखेका छन् उनले। कारण खोले, सानो पर्दामा जुन दिन अभिनय गर्यो त्यही दिन पैसा आउँछ, ठूलो पर्दामा कुर्नुपर्छ। केदार घिमिरेको परिवारमा नै अभिनयमा छन्। उनकी श्रीमती सीतादेवी तिमल्सिना पनि सानो पर्दा र ठूलो पर्दामा नियमित अभिनय गरिरहेकी छिन्। सीतादेवीको अभिनय रहेको फिल्म सानो संसार गत शुक्रबार प्रदर्शनमा आएको थियो। देशमा अविरल वर्षा र त्यसबाट निम्तिएको भयानक परिस्थितिका कारण फिल्मको प्रदर्शन रोकेर कार्तिकका लागि सारिएको छ। सीतादेवी हास्य श्रृङ्खला सकिगोनीमा देखिँदै आएकी छन्। घिमिरेका छोरा आशिष घिमिरे अहिले फिल्म होस्टेल 3 मा अभिनयरत छन्।
परिवारमै कलाकारितामा हुँदा चर्चा बढी मिल्ने उनी बताउँछन्। श्रीमती त पहिलेदेखि नै कलाकारितामा थिइन्। छोरालाई मेरी बासैमा अर्काको सानो छोरा खेलाउँदा सिन नराम्रो भएकाले अभिनय गराएका थियौँ, केदारले भने। अहिले मेरो उद्देश्य नै कलाकारिता हो भन्छन्। छोराले कलाकारितालाई नै उद्देश्य बनाएपछि गुरुकुलमा अभिनय र अन्य विभिन्न प्रशिक्षणसमेत दिलाएको घिमिरेले बताए। परिवारमा सबै कलाकार भएपछि घर सुनसान र खाली उनले पाएका छन्। उनले भने, केही दिन अगाडि एक अर्का कार्यक्रम।